मेरो भोइस युनिभर्स सिजन 2 का कन्टेस्टेन्ट गायत्री राणाले धमाकेदार प्रस्तुति दिएपछि यति बेला प्युठानकी छोरी चौतर्फी चर्चामा रहेकी छिन्। सुरिलो स्वरकी धनी गायत्री राणा एरावती गाउँपालिका वार्ड नम्बर 6 बिजुली मडै प्युठानकी छोरी हुन्। उनले ललित कला केन्द्रीय कार्यालयबाट संगीतमा मास्टरको डिग्री समेत गरेका छन्। यी बिचो तिनमा उनले दिएको धमाकेदार प्रस्तुतिपछि जजले दिएको सकारात्मक ओपिनियनले गर्दा सम्पूर्ण दर्शकहरूको ध्यान गायत्रीतर्फ मोदिएको छ। यही मौकामा गायत्रीले चौका हान्न सकिन् भने उनलाई मेरो भोइस युनिभर्स सिजन 2 को विजेता हुनबाट कसैले रोक्न नसक्ने भन्दै आम दर्शकहरूले प्रतिक्रिया दिइरहेका छन्।
तपाईँको यसरी झल्केर आयो नि त्यो गाउँ ठ्याक्कै प्युठान नै झल्केर आयो कि तपाईँको त्यो आवाज आइराख्दाखेरि पारी पाखामा कोही घाँस काटिराखे जस्तो एउटा महसुस भएर मैले यहाँ ह्यामर हानेको थिएँ। तपाईँलाई धेरै धेरै बधाई छ।
त्यसो त सानैदेखि गीत सङ्गीतमा रुचि राख्ने गायत्रीले योभन्दा पहिले पनि थुप्रै गीतहरूमा आफ्नो भोइस दिइसकेकी छिन्, जसमध्ये तामाङ सेलो, थारू भाषाको गीत, दसैँ तिहारको गीत उनले गाएका गीतहरूमध्ये उत्कृष्ट गीतहरू पर्छन्। त्यसै पनि प्युठान जिल्ला धार्मिक र ऐतिहासिक दृष्टिकोणले हेर्ने हो भने निकै महत्त्वपूर्ण जिल्लाहरूमध्येको एक जिल्ला मानिन्छ। प्युठानको स्वर्गद्वारी मन्दिरको नाम नसुन्ने र नआउने नेपालीहरू सायदै भेटिन्छन् होला। यसै धार्मिक भूमिबाट उदाएकी नवगायिका गायत्री बहिनीको स्वरमा अझै निखारता आओस्, अघिल्लो राउन्डमा अझ धेरै दर्शकहरूको माया मिलोस्, सकेसम्म विनर बनेर फर्किनु सफलताको अग्रिम शुभकामना बहिनी गायत्री राणा मगरलाई।
चोइस दङपो भेट।